आइतबार बिहानदेखि हराएको तारा एयरको विमान प्रतिकूल मौसमको कारण पत्ता लागिसके पनि खोजी गर्न सकिएको थिएन। सोमबार बिहान नेपाली सेनाको उद्धार टोलीले घटनास्थलमा पुग्दा जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। दुर्घटना भएको उक्त जहाज मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका अन्तर्गतको सानो सूर्य मन्दिर पहाडमा ठोकिएर दुर्घटना भएको थियो। सम्पर्कविहीन विमान चालक दलका 3 सदस्यसहित 22 जना यात्रु लिएर पोखराबाट जोमसोमका लागि उडान भरेको थियो। बिहान विमान 9:55मा पोखराबाट जोमसोमको लागि उडेको लगत्तै 10:07 मा सम्पर्कविहीन भएको थियो। जहाज क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले चलाएका थिए भने को पाइलट उत्सव पोखरेल रहेका थिए। त्यस्तै एयर होस्टेसमा भने कृष्ण थापा रहेकी थिइन्। जहाजमा 4 भारतीय नागरिक तथा 6 विदेशी नागरिक र 13 नेपाली नागरिक रहेका थिए। उनीहरूको शव आज काठमाडौँ ल्याइएको छ।